प्रभुमा अति नै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 4 अगस्ट 2019, तदनुसार 2076 साल श्रावण महिनाको 19 गते आइतबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक 12 अध्यायको 1 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीले धेरै बलिदानहरू देखेका छौँ। मानिसहरूले बोका र पाठा अनि हाँस र कुखुराको बलि दिएको हामीले देखेका छौँ। प्रियहरू, जब बलि दिइन्छ भने के कमजोर, बिरामी अनि खोट र चोट भएको पशुलाई र पन्छीलाई बलि दिइन्छ त? अह, दिइँदैन। बलि दिनको निम्ति सधैँ निस्खोट पशु पन्छीलाई चुनिन्छ र त्यसैको बलि दिइन्छ। धर्मशास्त्र हेर्दा हामी पाउँछौँ कि मानिसहरूलाई पापबाट छुटकारा दिनको निम्ति परमेश्वरले आफ्नो एकमात्र पुत्र मानिसहरूको निम्ति बलि हुन दिनुभयो। उहाँकै रगतद्वारा आज हामी सबै मानिसहरूको पाप क्षमा भएको छ र तपाईँ र मैले उहाँले गर्नुभएको बलिदानमा विश्वास गरेमा मात्रै उद्धार र मुक्ति पाउँछौँ भन्ने कुरा धर्मशास्त्रले बताएको छ। प्रियहरू, तपाईँ र मैले यदि ख्रीस्टलाई विश्वास गर्छौँ भनेदेखि हामीले हाम्रो जीवन पनि परमेश्वरलाई मनपर्ने बनाउनेछौँ। अनि परमेश्वरलाई मनपर्ने हुनु भनेको हाम्रो शरीरलाई उहाँमा समर्पण गर्नु हो। हामी मानिसमा भएको विभिन्न खराब विचार, खराब सोचलाई परमेश्वरमा त्यागेर हामी पनि निस्खोट र अरूले दोष लगाउन नसक्ने किसिमको हुनुपर्छ। हामीमा भएको खराब कुरा रिस, डाहा, घमण्ड अनि मतवालीपन, व्यभिचार जस्ता कुराहरूलाई त्याग गर्न सक्यौँ भनेदेखि हाम्रो शरीर पनि परमेश्वरमा समर्पण गर्न लायक हुन्छ र परमेश्वरलाई मनपर्ने जिउँदो बलि हुन सक्छौँ हामी। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आजको दिन परमेश्वरले हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा ग्रहण गर्ने योग्यको हुन सकेको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।